हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा। आजको भ्लग चाहिँ सुरुवात भएको छ 8 बजेदेखि। आज क्लास भयो 2-3 घन्टे, अनि त्यस पछाडि हामी सरसफाइ गर्न गइरहेको छौँ होइन। बाहिरतिर तपाईँहरू हेर्न सक्नुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ साथीहरू।
खिचिदिन्छु सर, जानु।
विद्यार्थी भाइ बहिनीहरू, हामीले यो अवसर पारेर केही न केही विश्व यो वातावरणसँग सम्बन्धित केही न केही गतिविधि गरौँ भन्ने हो। त्यसका लागि चाहिँ हामी एउटा यहाँ थोरै वातावरण दिवस मनाउने क्रममा रहेका छौँ। विगतका वर्षहरूमा पनि हामीले यो सन्दर्भमा हामीले चाहिँ वृक्षारोपणका कार्यक्रमहरू, बिरुवाहरूलाई चाहिँ बार्ने कार्यक्रमहरू, संरक्षणका कार्यक्रमहरू, गमलाहरूले चाहिँ एउटा ग्रिनरी इन्भाइरोमेन्ट क्याम्पसलाई बनाउने, एउटा हरित वातावरण बनाउने सम्बन्धी कार्यक्रमहरू, साना साना कार्यक्रमहरूलाई चाहिँ फोकस गरेर हामीले गरी आइरहेको छौँ। यो पनि हेर्दा अत्यन्तै सानो छ होइन। यो वातावरण भन्ने कुराको चाहिँ एउटा कुनै राष्ट्रिय सिमाना पनि हुँदो रहेछ होइन। हामीले गरेको कमजोरीको कारणले पनि विश्वका मान्छेहरूले त्यसको नकारात्मक प्रतिफल भोग्नुपर्ने, अथवा अर्को देशले गरेको कमजोरीका कारण पनि हामीले पनि त्यसको चाहिँ नकारात्मक प्रतिफलहरू भोग्नुपर्ने। अब अहिले जलवायु परिवर्तन र यसबाट चाहिँ सिर्जित समस्याहरू चाहिँ एउटा ग्लोबल विश्वव्यापी इस्यु बनेको छ। हामीले पनि यहाँ महसुस गरेका छौँ कि जलवायु परिवर्तनले चाहिँ कति हाम्रा चाहिँ प्राकृतिक नियमितताहरूमा चाहिँ केही परिवर्तन आएको छ। अब हामी हाम्रो लेभलबाट यो एउटा बिना बजेटको पनि कार्यक्रम हो होइन, बिना बजेट पनि, र विश्वविद्यालय अनुदान आयोगले चाहिँ पनि फोकस गर्छ विद्यार्थीहरूलाई चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्धित चाहिँ कतिपय कार्यक्रमहरू गराऊ, चेतनामूलक कार्यक्रमहरू गराऊ, उहाँहरूलाई सचेत बनाऊ, अनि विद्यार्थीहरूले पनि घर घरमा गएर आफ्नो समुदायमा, आफ्नो घर परिवारमा पनि यस सम्बन्धी क्रियाकलापहरू, ठुला ठुला कार्यक्रम गर्नुपर्छ भनेको मात्रै छैन, त्यो गर्नुहुन्छ।
भिडियो हो सर। हजुर।
र यसमा विद्यार्थीहरूलाई चाहिँ एउटा क्लब गठन गर भनेर चाहिँ हामी आज नेचर क्लब भन्ने एउटा नेचर क्लब। अब यसले के गर्छ, कसो गर्छ, कसरी अगाडि बढ्छ, यसको मोडालिटी के हो भन्ने बारेमा हामी फेरि बस्छौँ। यो क्लब गठन भएपछि अहिले त्यतातिर हामी नलागौँ। र आज चाहिँ हाम्रो यो क्लिनिङ चाहिँ प्रोग्राम भनेर चाहिँ एउटा सरसफाइ कार्यक्रम होइन, यो अभियान पनि होइन। अस्ति यहाँहरू संलग्न हुनुभयो बजार सरसफाइ, त्यसलाई चाहिँ अभियान भन्न मिल्यो, किनभने पुरा होल बजार तलदेखि माथिसम्म हामी सरसफाइ गर्न विभिन्न सङ्घ संस्था निकायहरूसँग चाहिँ कोलाबोरेसन गरेर गयौँ। र यो चाहिँ एउटा सानो प्रोग्राम जसलाई चाहिँ हामीले यही क्याम्पस प्रिमाइज भनौँ, यो क्याम्पसको थोरै एरियालाई चाहिँ फोकस गरेका छौँ। र आगामी वर्षभित्रमा चाहिँ यो क्याम्पस गेट अथवा परको गेटबाट प्रवेश गर्दाखेरि चाहिँ यो क्याम्पस चाहिँ हो कि रिसोर्ट हो भन्ने जस्तो चाहिँ बनाऊ भनेर अहिले त्यो प्लानमा पनि लागेका छौँ।
यी सबै कार्यक्रमलाई चाहिँ अगुवाई गर्ने काम चाहिँ यो नेचर क्लबले गर्छ।
भरे हाम्रो खिचिदिरहेको हुन्छ।
र त्यो नेचर क्लबको लागि चाहिँ हामीले विशेष गरेर फर्स्ट र सेकेन्ड इयरका विद्यार्थीहरूलाई होइन त्यसमा सहभागी भएर होइन त्यसको अनिवार्य।
यस्तो जुम गरेर क्या कति राम्रो हुन्छ यिनीहरू सबैले हेर।
हेलो गाइस, सरसफाइ चलिरहेको छ यहाँ, यता कृति, यता
दीक्षालाई नै जे भन्दा नि केही भन्दैन थियो, अहिले अरूलाई भन्दा नि
त्यत्तिकै ठिङ्ग उठेर हामीलाई काम गर्न लगाएर साह्रै विभेद पारिरहेको छ भनेर भन्न हुँदैन।
बिचरा यो बहिनीले एकदमै अन्याय भएछ कि, प्लिज होइन तपाईँहरू न्याय दिनु होला उहाँलाई, अर्चनालाई न्याय दिनु होला।
बस मेरो भाइ।
अनि घाँस चाहिँ हाम्रो यति भइसक्यो यहाँ।
यहाँ फुल गोडेको देखाइदेऊ।
आँचल भरे आउँछ है, फुल युट्युबमा आउँछ।
केमा?
नवराज सर, हाम्रो सर कति काम गर्नुहुन्छ नि हौ।
त्यो सेरो त नतार हात काट्नु।
सुपरम्यान, सुपरम्यान
त्यो हामीले पहिला गराएको।
तिम्रो चाहिँ त्यो मोबाइल ठडाउनु बाहेक काम छैन।
होइन, उसले गर भनेको उसको भिडियो। जाऊ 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 रोजा,
मलाई अल्छी लागिरहेछ।
भात खानु पनि अल्छी गर।
त्यो पनि अल्छी लाग्छ मलाई। देखा थाहा छैन, थाहा छैन।
हाम्रो रोहितले कस्तो भएर छ?
ओए चक्रो डार्लिङ हो।
यस डार्लिङ, डार्लिङ भनेको साथी हो नि फेरि। ल
नियासाले बढाउनु सकेको होइन त, बढालेको त्यो आइहालेछ फेरि। के भने अकाउन्टेन्टको काम गर्नुहुन्छ उहाँहरूले, दुईजनाले नै
चोमालुङ बहुद्देश्य तालिम संस्थानमा
देख्न सक्नुहुन्छ। यार कति धेरै सफा गर्दै रहेछ। पानी हालिदिउँ,
कार्की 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 हो।
ओ यो फुलमा पानी हालिदिउँ।
ओ के गरे यसले? ओ कार्की कस्तो लागिरहेछ बडाल्दो भन्न?
ओए मजा भइरहेछ हौ।
मजा भइरहेछ,
तिमीहरू है बराएर
यो
सजिलो छ, सजिलो छ।
तिमीहरू फोहोर गर्ने।
होइन, यो बाध्यता हो कि के हो? जनता जान्न चाहनुहुन्छ
यो काम भविष्यमा निरन्तर हुन्छ कि हुँदैन है?
यो बाध्यता चाहिँ होइन क्या, भविष्यमा कहिलेकाहीँ हुन्छ।
यो आज।
गाइस यसको नाम चाहिँ कटर हो होइन,
तेरो कपाल काट्ने बेला भएछ, यसको कपाल काट्ने बेला भएछ।
कसको कपाल काट्दिन लाग्छ।
रोजनको हल्का। ओ यो सफा गर।
म गर्छु यहाँ। अब मेरो पालो रोहित पछाडि यहाँनिर होइन सबै
ओइ
यो मान्छेले गर्दैन, गफ मात्रै लाउँछ।
सफा गर्ने। ए म गरिरहेको छु त यहाँ। त्यो फोहोर चाहिँ लगेर पर कम्पोस्ट मल बनाउँछ। यहाँ पनि सरसफाइ गर्ने टोली छ। सर म्याम सरसफाइ गर्दै हुनुहुन्छ। यता कट लाउँदैछ, यो चाहिँ झ्यालभन्दा भित्रबाट हो क्या।
म नि एकचोटि ट्राई गर्छु नि।
त्यसरी के
दिदी मेरो टर्न त
अनि यो भुइँ पनि काट्नु छैन।
भुइँ चाहिँ किन काट्नु?
उयो पर उयो पर घारी चाहिँ नराख्नु, म त मुनि आफ्नै क्लासकै राखिदिन्छु।
ल
अनि दुबो त माथि माथि काट्नु के त्यस्तो त्यो घार
सकिदियो।
धेरै धेरै भयो नि विधि मिस, अलिक अलिक यो पनि काटिदेऊ न।
जस्तो चाहिँ पुरो माथि माथि काट्नु यस्तै हो।
उयसको हाँगा जान्छ कि जाँदैन?
यस्तो डाक्ला चाहिन्छ पुरै, यस्तो डाक्ला पुरै।
म नि काट्छु मिस।
नै
ल
धेर काट्यो।
खै खै म काट्छु,
होइन ठिक छ ठिक छ, काट न यो काट्नु त
काटेर राखेको।
म काट्छ, म काट्छ।
काम पाउँदैन कि
ओइ माटोको पस्ने कि के भन्ने कहाँ छ
सुमना अब छुट्टी भइसक्यो हाम्रो अफिस होइन हौ क्लास। कुद्दैछ एउटा अकार कि के साह्रो कुदेको हौ, यसो हो भिडियोमा दुई चार शब्द बोल्दैन हौ। ओ खासमा अघि चाहिँ यहाँ ल्याउनु पर्ने रहेछ कि गाइजहरू है। त्यो यो यस्तो भन्ने चाहिँ हाम्रो सबसे हाम्रो क्लास सेकेन्ड इयरको सबसे जेन्टलमेन,
कटर भनेर यत्रो बेजो तान्यो चक्रले, ठिक छ होइन।
यस्तो खतरा छ नि यो मान्छे भनेको, एकदम खतरा हो क्या। मैले अस्ति पनि एउटा क्लिप देखाएको थिएँ। हो हो मेरो घरमाथिको नि त त्यो,
अनि हाम्रो चक्रको भ्लग चाहिँ कस्तो कस्तो आइरहेछ गाइजहरू होइन।
मेरो केही दिनदेखि स्थगित गरेको छ।
अब कुनै दिन आउला यो भ्लग पनि, त्यो भ्लग हेर्दा चाहिँ पुरै आरामदायीले हेर्नु होला, पुरा हेर्नु होला।
अस्ति। Yes yeah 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 oh my god
अनि चक्रलाई चाहिँ पुरै सपोर्ट गर्नु होला। कुनै दिन चक्रको तपाईँहरूको सपोर्टले चक्र फेरि फेरि माथि ठुलो स्तरमा पुग्न सक्छ होइन।
yes.
त्यसै त्यसै भन्दै अहिले हामी घर जाँदैछौँ।
अहिलेको लागि यति नै होइन, अहिले घर जाँदै हो।
अनि अहिलेको लागि बाई बाई।
दुई शब्द भन्दै हुनुहुन्छ यहाँ अर्चनाले।
त्यो झोलाले त मलाई त मार्छ पो।
मैले म त के भन्नु र हौ, के त आउँदैन
यस
यो चाहिँ बोक न मामा आउँदैन कि
मलाई। अनि
कसरी सुन्नु सक्नु?
माथिसम्म बोक न, रुमसम्म बोकिदेऊ न त।
लु पुग्नु है, मलाई
मान्छे नै यत्रो
कता गएर के भन्छ
मभन्दा ठुलो कति जानुभएको चाहिँ?
रोहित कता गएर
त्यो उयोहरू कि लिनु अरे कि कोठाको
के को के ए
कसले बोलाउँछ, मलाई बोला जस्तो लाग्छ म त।
हजुर भन्न त नि
जहाँ पनि चक्र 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 क्र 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 सुन्छौ कि क्या र नै?
बोला जस्तो लाग्छ भन्छ नि, के हो त्यो?
जहिले पनि चक्र भने जस्तो सुन्छ।
म चाहिँ रोजा भनेको सुनेको थिएँ,
बोल्नु पऱ्यो नि त।
ए
म त केही सुनिनँ है, सुन्न त सुने तर के प्रष्टै बुझिनँ।
अर्चना भोक लागेन?
हजुर भोक त लागिरहेछ, अब घर गएर खानुपर्छ के के।
तर तिमीले खाजा खायौ?
आज नखाएको
ल
गयौँ फर्किआयौँ होइन।
गुड जब। तिमी पनि खाएनौ र?
कस्तो भोक लाग्यो म त
तिमी त टिपटपमा गएर के रे?
टिपटप पुग्दा त म त मरि पो सक्छु होला।
साँच्ची भनेको हो, मर्छ।
तपाईँ भएको
म त मर्दिनँ है।
अहिले हामी बिस्तारै हिँड्दै गरेको ठ्याक्क हस्पिटल साइडमा पुग्यौँ हामी, जिल्ला हस्पिटल छेउमा।
मेबी
के गर्छन् है यिनीहरू?
लड्नु नै हो, चक्र त के हो।
ल हजुर
त्यो
भन्नुहोस्।
गुड मर्निङ एभ्रीवान गाइज। अनि आज चाहिँ हाम्रो चाहिँ कलेजमा सरसफाइ कार्यक्रम थियो, अनि त्यो सकेर चाहिँ हामी आएको, अनि चक्रको भ्लगमा म पनि आएको, अनि तपाईँहरूलाई स्वागत गरेको। अनि नमस्कार, धन्यवाद।
खतरा भ्यू हो। यो चाहिँ हाम्रो छ्याङकुटी डाँडा हो।
जुम कतिको राम्रो आउँछ, कतिको राम्रो आउँछ।
हजुर ए मेरो त जुम त राम्रो आउँदैन हौ। अब यहाँनिर खेत रोप्ने भिडियो पनि देखाउँछु। हाम्रो धारो चाहिँ यही हो। यहाँ चाहिँ पूजासुजा पनि गरिन्छ कहिलेकाहीँ जङ्गल। अहिले चाहिँ पानी पर्न खोजिरहेछ। छिट्टाहरू चाहिँ यता पनि छिटिसक्यो, तर ठुलो पानी चाहिँ परेको छैन। घाँस हेर न यता, एकदम घाँस काट्नु भएको यो सबै काटेर लानु नि
मलाई पनि भिडियो गर्ने।
हाम्रो आन्टी।
डोको पुग्यो है।
हजुर डोको बोकेको गाउँले जीवन होइन आन्टी? हाम्रो साउनी हो। एकदमै भिडियो नबनाऊ गाइस भनिरहेको छ है। यस्तो बेलामा फोन चलायो भने खोइ समथिङ समथिङ के हुन्छ भन्दै थियो, तर मैले चाहिँ बनाइदिएँ। ए चिसो पानी एरिया, पानी पर्न आँटिरहेछ। उयो माथि चाहिँ मान्छे मऱ्यो क्या हो, मान्छे जलाउँछ त्यता चाहिँ। यस्तै हो। हाम्रो रोड चकाचक भइसकेको छ होइन, एकदम राम्रो। अझ यो आकाशलाई के भयो, रिसाउँछ त बा। पानी चाहिँ बुन्दा बुन्दी मात्रै आइरहेछ, त्यति धेरै ठुलो त पानी आएको छैन। गाडी आयो है, सिधै आउँछ त बा। यो साइडमा छ नि यो कालो बादल एकदम ठुलो छ त्यहाँ चाहिँ। पानी पनि यता पनि छ, यता पनि छ। घाँस चाहिँ है च्याम्मा लगाएर छ क्या, ठुलो घाँस छ यहाँ चाहिँ। दानाको फुल हो यो चाहिँ, रुद्राक्ष एन्ड निमको बोट छ यहाँ। मैले पहिल्यैदेखि नै देखेको। घाँस त के हो क्या अनि यता त यस्तो नस्पाती ड्रागन फ्रुट्स। अहिले चाहिँ वर्षा रोकेको छ, हल्का हल्का रोड बिजिसक्यो। एन्ड त्यही हो, हल्का हल्का वर्षा भयो अनि फेरि रोकियो, राम्रो भयो। यति भन्दै मेरो भिडियोको इन्ड यहीँ गर्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो चाहिँ जस्तो भए पनि like, share, comment and subscribe गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि बाई।